बाहिरको राजनीतिक माहौल, चर्को माहौलहरूको कारणले न्यायाधीशले त्यति धेरै आँट गर्छ जस्तो लाग्दैन कि साधारण तारिकमा छोड्ने।
ए
फेरि एक तहको अदालतले भन्दैमा हुने पनि होइन, तिन तिन तहको अदालत पुग्छ नि, दसौँ वर्ष लाग्न सक्छ कि टुङ्गिन। त्यो धरौटी यति र उति लिएर मुद्दामा कुनै तात्विक फरक माथि तल हुने पनि होइन, होइन? हिरासतमा राखेर नराखेर मुद्दामा तात्विक फरक पर्ने पनि होइन।
तर अब त्यत्रो धरोट राख्दा राख्दै अब त्यत्रो अब मुद्दा भन्नाले त्यो आदेश गर्दाखेरि तत्काल प्रमाणका आधारमा कसुरदार रहेछन् भन्न सकिएन भन्ने कुराहरूले त फेरि उनी कसुरदार नै हुन् भन्न खोजेको जस्तो पनि देखिएन।
त्यो नबुझ्ने भाषा त्यही, मैले त पटक पटक तपाईँले कुरा सोध्नु भएको छ होइन, भाषै त्यही हो कि लेख्ने।
ए अदालती भाषै त्यही हो त्यसो।
नभए मुद्दै रिटै, नभए त रिटै त्यो मुद्दै दर्ता हुँदैन नि। यसलाई पुष्टि गर्न त सजिलो चाहिँ छैन। त्यहाँ मुद्दा त जसलाई पनि हाल्न पाइयो नि, मुद्दा लिएर जान पाइयो, मुद्दा गलत मुद्दा हाल्यो भनेर यहाँ कारवाही नहुने, क्षतिपूर्ति तिर्न नपर्ने भएपछि त जे पनि हुने भयो नि त।
हजुर
यो सांसदहरू दलहरू खेल्छ, खेलाची गरिरहेछन् कि राजकाल चलाउने मामलामा तपाईँ कानुनमा जवाबदेही बनाउनुहुन्न भने यस्तो राणाको हरेक पटक भइरहन्छ।
हो
तपाईँ हेर्नु, टिकटकलाई छोड्नु परेन, किन छोडेको?
हो
तपाईँले राजनीति भन्नुभयो, तपाईँ देख्नु अमेरिकामा ट्रम्प कसो गर्छ, ट्रम्पलाई सपोर्ट गर्ने हो फेसबुक, ट्विटर सपोर्ट एलन मस्क नै पुगेको छ।
हो हो।
तपाईँ एउटा फिस्टे देशले मलाई धर्काउने भन्यो भने त कुरा बिग्रियो नि
दलको नेता प्रचण्डले भाषण गर्दाखेरि ओली प्रधानमन्त्री उपस्थित नहुनुको पछाडि के कारण हुन्छ? किनभने प्रधानमन्त्री त उपस्थित हुनुपर्ने होइन, प्रमुख प्रतिपक्षी दलको दल नेताले
होइन। त्यस्तो जरुरी छैन, जो नभए एउटा यसलाई सङ्केत त गर्छन् होइन। तपाईँले शपथ ग्रहण मात्रै गरेन,
होइन, उहाँले निकै गुनासो चित्त दुखाउनु भयो क्या प्रचण्डले।
शपथ ग्रहणमा पनि नगएको होइन लास्ट टाइम,
हो, आफूले भाषण गर्ने कपी नै प्रचण्डलाई मुस्कुराउँदै छाड्ने मान्छेले आज चाहिँ अनि उहाँको कुरा पनि सुनिदिनु परेन।
सुनिहाल्छ नि। मैले तपाईँले पनि हामी गएको छैनौँ संसदमा, हामीले सुनेको छैनौँ। त्यस कारण यो यस्तै यो मलाई तपाईँले योसम्म अचम्मै लाग्दैन। यिनीहरूमा त्यो ल्याकत पनि छैन, संस्कार पनि छैन, यिनीहरूले लोकतन्त्र यिनीहरूलाई माया पनि छैन। एउटै चिज हो, मलाई सत्तामा गएपछि भाँड भैलो गर्नलाई मलाई तिमीले सोसल मिडिया नचलाऊ, यो नगर त्यो नगर भनेको मलाई भाँड भैलो गर्नको लागि छुट चाहिन्छ है। तिमीले चुनाव दिएपछि तिमीले मालिक चुन्यौ, अब तिमीहरू सबै दास हो है मेरो, तिमीले दासलाई मैले चुनाव गर्न दिएको हो, चुनावमा मलाई मालिक चिनेको हुनाले अब तिमीले बोल्ने काम छैन, अर्को चुनावमा फेरि हेरौँला भन्ने ढङ्गले जब हिँडेपछि अनि त्यो नेपालको जस्तै शासन व्यवस्था ल्याए पनि, जस्तो संविधान ल्याए पनि हावा खाँदै खाँदै गएको कारण यो चरित्र यस्तो छ कि यहाँ कुनै लोकतान्त्रिक मानव अधिकार वाक स्वतन्त्रताको रियल चाहना भएको मान्छे छैन। नेपालमा नेताहरूले बोलेको कसैले पनि सही बोल्यो भने पनि सही बोल्यो भन्न छोडिसके, छन्जन फटा छन्जन फटा भन्ने प्रमाणित गरेर जाने हो, केही पनि हुँदैन।
त्यो भेरिफाई
म त बुझिहालिन्छ कि यिनीहरूले दोहोऱ्याइ तेह्राइ आज 30 वर्षदेखि त्यही कुरा गरिरहेको छ, कहाँ कतिचोटि त्यही क्यासेट सुनिरहनु, बोलेर त हेरेको धैर्य पनि छैन मलाई यिनीहरूले बोलेको खोलेर हेर्नु। अरे नबोलेर हुने, बोलेर के के न भइहाल्ने पनि होइन भने के सुन्ने यस्तो कुराहरू।
कर्म।
बजेट भाषण त सुन्दिनँ होइन, बजेट भाषण सुन्दिनँ।